आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
छिट्टै द्वन्द्व समाधान गर्नुहोस्। पहिलो भाग। जयमसी। आज बुधबार जुन 25 तारिक असार 11 गते। आजको बाइबलीय खण्ड मत्तीको पुस्तक 18 अध्यायको 15 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। जीवनमा थोरै कुराहरू छन् जो नसुल्झिएको द्वन्द्वले भन्दा बढी तनाव दिन्छ। यसले तपाईँको रक्तचाप बढाउनेछ र तपाईँले यसलाई समाधान नगरेसम्म तपाईँका विचारहरू खाइरहनेछ। त्यसैले यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने तपाईँले तुरुन्तै यसको सामना गर्नुहुनेछ। सबै मानिसहरूले यस्तो महसुस गर्दैनन्। यद्यपि येशूले हामीलाई यसको सामना गर्न आदेश दिनुभएको थियो। धेरै क्रिस्चियनहरू शान्तिको निम्ति केही पनि भन्दैनन्। त्यसो होइन। समाधान नभएको द्वन्द्वले तपाईँको मानसिक शान्ति, तपाईँको उत्पादनशीलता र अरूप्रति तपाईँको मनोवृत्तिलाई असर गर्नेछ। त्यसैले यससँग व्यवहार गर्नुपर्छ। साथसाथै कुनै मामिला सामना गर्न इन्कार गर्नुको समस्या के हो भने यो सम्भवतः फेरि देखा पर्नेछ। त्यसकारण एक पारस्परिक संचार सल्लाहकारका अनुसार यी तीनवटा काम गर्नुहोस्। पहिलो, तपाईँलाई उहाँका वचनहरू दिनका लागि परमेश्वरसँग बिन्ती गर्नुहोस् ताकि उहाँको उद्देश्य पूरा भएको होस्। मेरो मुखबाट निस्कने मेरो वचनले मैले इच्छा गरेको काम पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउनेछु त्यसमा त्यो सफल हुनेछ। यो कुरा तपाईँले यशैयाको पुस्तक 55 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, तपाईँलाई चोट लगाउने अपराधीलाई संलग्न गराउन अघि आफ्ना भावनाहरू परमेश्वर कहाँ व्यक्त गर्नुहोस्। भावनाहरूले तथ्यहरूको बाटोमा छेक्छन् र वस्तुनिष्ठ सोचाइमा बाधा पुर्याउन सक्छन्। तपाईँले एक सौहार्दपूर्ण तरिकामा मुद्दा समाधान गर्न हरेक प्रयास गर्नुहुनेछ भन्ने निर्णय लिनुभएपछि यो त्यति कठिन छैन। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। यो कुरा तपाईँले रोमीको पुस्तक 12 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, तपाईँले कुन कुरालाई समस्या हो भन्ने ठान्नुहुन्छ स्पष्ट हुनुहोस्। अस्पष्ट कुराहरू नबोल्नुहोस् जसलाई गलत व्याख्या गर्न सकिन्छ। उदाहरणका लागि तपाईँले अझै राम्रो गर्न आवश्यक छ भन्ने कथनले समस्यालाई वास्तवमा स्पष्ट गर्दैन। यदि तपाईँको लक्ष्य सम्बन्धलाई स्वस्थ बनाउनु हो भने परमेश्वरले तपाईँसँग काम गर्नुहुनेछ। यदि तपाईँ द्वन्द्व समाधान गरी शान्तिमा जिउन चाहनुहुन्छ भने परमेश्वरको वचन पढ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।